राज्यमा पहिलो कुरा मानवीयता हरायो, यो राज्य हाम्रो होइन भनेका छौँ। किन होइन? तपाईँले कहीँनिर पनि यो 100 दिनमा तपाईँले महसुस गर्नुभयो? क्युआर किन चाहिएको थियो? सरकारले औषधि उपचार गर्न लागेको थियो, किन हामीले बोल्नु परेको थियो भन्छ। हामीहरूले त्यहीँ थियौँ 10:30 बजीसम्म, सरकारको स पनि आएन, राज्यको र पनि आएन। गरिबको छोरोले आफ्नो शरीरमा आत्मदाह गर्दै गर्दाखेरि चाहिँ आज चाहिँ राज्यले अन्तहरूलाई दोषारोपण गरेर मिल्छ? एक्चुअली गृहमन्त्रीले यसो फर्केर बालेन्द्र शाहलाई सोध्नुपर्छ, 2023मा राखेको स्ट्याटस हेर्नुपर्छ बालेन्द्र शाहको। राज्यले जसरी एकजना मान्छेलाई मर्न बाध्य बनायो, आज मान्छे तर्क गर्दैछ 1000को जरिमाना काट्यो या 10,000को काट्यो, आत्महत्या गर्ने हो त आफै भन्दैछ। त्यही बालेन सरकार हो जो बालेन्द्र शाह हुन्, जसले चाहिँ प्रेमप्रसाद आचार्यले आफ्नो शरीरमा आगो लाउँदै गर्दाखेरि पनि राज्यलाई दोष दिएको, राज्यले चाहिँ निकम्मा भएर चाहिँ उनले चाहिँ आत्मदाहको गरेको भन्ने कुरा गरेका छन्। रवि लामिछाने नै अहिले शक्तिशाली पार्टीको सभापति रवि लामिछाने, उनले नै तपाईँको के भनेको छ भन्दाखेरि चाहिँ तपाईँको प्रेमप्रसाद आचार्य मर्दाखेरि पनि यो राज्यले गरेको भन्ने गरेर, अनि आज हामीले प्रश्न उठाउँदै गर्दाखेरि चाहिँ यो राज्यले गरेको होइन, यो चाहिँ तपाईँको स्थानीय सरकारले गरेको भन्ने भनेको छ। अनि तपाईँहरूलाई म अब जवाब माग्न चाहन्छु, त्यो मान्छेले गर्दाखेरि मान्छे आगो आफ्नो शरीरमा लाउँदै गर्दाखेरि चाहिँ कति पीडा भएको थियो भन्ने कुरा तपाईँहरूले बुझ्नु भएको छ कि बुझ्दैन? अनि यसको समाधान के हो भन्ने कुरा मात्र होइन, यसको समाधान के हो भन्दा मानवता राज्यसँग होस् भन्ने हो यसको समाधान। यसको समाधान भुइँ मान्छेको लागि नीति बनोस् भन्ने हो। यसको समाधान गरिबको सरकार बनिदियोस् भन्ने हो। यसको समाधान भनेको पनि हुँदा खाने गरेकोमा सरकार पनि हो भन्ने महसुस गराउने भन्ने हो यसको समाधान।
अब स्थानीय सरकारले गरेको भनेर आज गृहमन्त्रीले पनि महानगरले गरेको भनेर संसदमा बोलेको भन्ने कुरा आएको छ होइन।
हजुर हजुर,
अब यो भनेर गृहमन्त्रीले छुटकारा पाउँछन् अथवा तपाईँहरू के भन्नुहुन्छ?
यो त गृहमन्त्रीको निकम्मापन हो नि। एक्चुअली गृहमन्त्रीले यसो फर्केर बालेन्द्र शाहलाई सोध्नुपर्छ, 2023मा राखेको स्ट्याटस हेर्नुपर्छ बालेन्द्र शाहको, प्रधानमन्त्रीको, सभापतिको पनि स्ट्याटस हेर्नुपर्छ। हिजो प्रेमप्रसाद आचार्यले व्यापारमा घाटा खाँदै गर्दाखेरि आफ्नो शरीरमा आत्मदाह गरे हुन्। हामीले त्यसलाई व्यापारसँग जोड्ने या तपाईँको राज्यको नीतिसँग जोड्ने? राज्यको नीतिसँग जोड्नु पर्दैन, राज्यको नीति गलत भएर न र उनले आत्मदाह गर्नु पर्यो। अनि त्यस कारणले गर्दाखेरि न बालेन शाह र रवि लामिछानेले तत्कालीन समयमा स्ट्याटस लेख्नु पर्यो। अनि आज चाहिँ एउटा गरिबको छोरो मर्दै गर्दाखेरि, गरिबको छोरोले आफ्नो शरीरमा आत्मदाह गर्दै गर्दाखेरि चाहिँ आज चाहिँ राज्यले अन्तहरूलाई दोषारोपण गरेर मिल्छ? त्यो भनेको त्यो गृहमन्त्रीको निकम्मापन होइन। त्यस कारणले गृहमन्त्रीलाई म भन्न चाहन्छु, तपाईँले एकचोटि फर्केर यसो फर्केर चाहिँ बालेन शाहलाई हेर्नुहोस् र सोध्नुहोस् प्रश्न।
उहाँलाई म्याक्सिमम् चिट काटेको भन्ने छ कि यो आधिकारिक हो कि के हो? चिट कतिको काटेको हो, कसो हो, के हो?
तपाईँको चिट काटेको चाहिँ कतिको के भन्ने कुरा भन्दा पनि उहाँको दाइ मदन नेपाली हुनुहुन्छ, उहाँ त बोल्न सक्ने स्थितिमा थिएन। यो त सत्य तथ्य छानबिन होला। यहाँ त के कुरा आइरहेको छ भन्दाखेरि मदन नेपाली उहाँको दाईको भनाइअनुसार चाहिँ 10,000 रुपियाँ तपाईँको माग्यो भन्ने कुरा आएको छ चिट। तपाईँको दोस्रो कुरा के भनिएको छ भन्दाखेरि चाहिँ झापड हानिएको भन्ने छ। प्रहरीले दुर्व्यवहार गरेको हामीले त्यो व्हिल लक लगाएको त हामी देख्न सक्छौँ। त्यस पछाडि के के सत्य तथ्य भएको थियो, त्यो मान्छेले आफ्नो शरीरमा आत्मदाह गर्ने गरिकन कसरी पुग्यो? त्यो निर्णयमा त सजिलै पुग्दैन नि। हो, यो निर्णयमा कसरी पुग्यो भन्ने कुरा चाहिँ सत्य तथ्य छानबिन हुनुपर्छ। महानगरको प्रहरीको पनि यसमा धेरैभन्दा धेरै दोषी छ।
अब वीर हस्पिटलले चाहिँ हिजै मरिसकेको मान्छेलाई चाहिँ आज सार्वजनिक गर्यो भन्ने तपाईँहरूको आरोप छ, के हो यो सत्य तथ्य?
अब यस्तो छ, मैले तपाईँहरूलाई के भन्छु भन्दाखेरि वीर अस्पतालमा हामी 7 बजी पुगेका थियौँ हिजो राति। हिजो राति पुग्दै गर्दाखेरि उहाँको दाई मदन नेपालीसँग जम्मा 200 रुपियाँ रहेछ खल्तीमा। त्यो 200 रुपियाँमा 120 रुपियाँले पठाउ चढेर खर्च गर्नुभएछ, 80 रुपियाँ उहाँको खल्तीमा थियो। यो भइसकेपछि आर्थिक स्थिति एकदम नाजुक भयो। हामीले भन्यौँ वीर अस्पतालमा किन ल्याउनु भयो, किर्तिपुरमा वन हस्पिटल छ त्यहाँ लिएर जानु पर्थ्यो भन्दाखेरि उहाँको स्थिति आर्थिक स्थिति एकदम नाजुक भइसके पछाडि त्यहीँनिर मैले पनि आर्थिक सहयोग केही गरेँ, अरू परिसँग पनि आर्थिक सहयोग मागेर हामीले केही पैसा चाहिँ उहाँलाई त्यही दिन हिजै राति नै हामीले हस्तान्तरण गऱ्यौँ। र 10:30 बजे त्यहाँबाट म निस्किँदासम्म पनि एकजना मान्छे पनि राज्यको तर्फबाट कोही पनि आइदिएन, कोही पनि आएको थिएन 10:30 बजीसम्म त्यहाँ निस्किँदाखेरि। अहिले त्यहाँ मान्छेले भन्छ सरकारले औषधि उपचार गर्न लागेको थियो, क्युआर किन चाहिएको थियो, सरकारले औषधि उपचार गर्न लागेको थियो, किन हामीले बोल्नु परेको थियो भन्छ। हामीहरूले त्यहीँ थियौँ 10:30 बजीसम्म, सरकारको स पनि आएन, राज्यको र पनि आएन, न स्थानीय सरकारको कोही प्रतिनिधि गयो, न तपाईँको माथिको केन्द्रीय सरकारको कोही गयो, कोही पनि प्रतिनिधि आइदिएन। अनि मान्छेले त्यो भइसके पछाडि चाहिँ अब भित्र के भयो भन्ने कुरा त त्यसको सत्यता छानबिन हो होला। तर बिहानको 7 बजेको फोन कलमा हुँदासम्म चाहिँ उहाँ भेन्टिलेटरमा राखिएको थियो। अब मान्छे 65% भन्दा बढी जलिसकेको थियो। त्यो 65% भन्दा जलिसकेको मान्छेलाई अब उहाँहरूले डिक्लेयर गर्न सक्नु भएन होला। अब मुटु ढुकढुक हुँदाखेरि सास बाँकी गयो भन्ने यस्तो पनि भयो होला। के थियो त्यो सत्य तथ्य छानबिन भएपछि पत्ता लाग्ला।
अब के गर्नुहुन्छ तपाईँहरू?
हामीहरूले भनेका छौँ राज्यलाई, राज्यमा पहिलो कुरा मानवीयता हरायो, यो राज्य हाम्रो होइन भनेका छौँ। किन होइन? तपाईँले कहीँनिर पनि यो 100 दिनमा तपाईँले महसुस गर्नुभयो?
यो हुने खाने हुँदा खाने वर्गले कहीँनिर महसुस गर्नुभयो? आज माइतीघर मण्डला तपाईँको भरि बराउँछ, आज तपाईँको सडक भरि बराउँछ, आज तपाईँको दसौँ हजार तपाईँको सुकुम्बासीहरू घरबार विहीन भएका छन्। आज उनीहरूको डोजर घरको माथि डोजर लगाइएको छ। एउटा युवाले आफ्नो पेट्रोल छर्केको, तपाईँलाई के लाग्छ यो युवाले पेट्रोल छर्के जस्तो लाग्छ? के लाग्छ तपाईँलाई घरमाथि डोजर लाग्यो? अह होइन, यो मानवतामाथि तपाईँको प्रहार हो, यो मानवतामाथि डोजर चलाइएको, मानवतामाथि तपाईँको के गरे पेट्रोल छर्किएको। यस कारणले गर्दाखेरि राज्य संयमता, राज्यमा संवेदनशीलता भन्ने छैन। राज्य हाम्रो होइन, राज्य हुने खाने वर्गको मात्रै हो। तपाईँले चाहे बजेट हेर्नुहोस्, चाहे तपाईँको के अरे यस पछाडिको तपाईँको यो बिवाइडी काण्ड हेर्नुहोस्, चाहे तपाईँले के अरे सुकुम्बासीपट्टि गरिएको तपाईँको दमन हेर्नुहोस्, चाहे तपाईँले के अरे अहिले यो युवाले गरेको आत्महत्याको कुरा हेर्नुहोस्, यो सबै हेर्दाखेरि कहीँनिर पनि मलाई मेरो राज्य महसुस भनेको लागेको छैन। यस्तो युवा जेटिए पढेको युवा हो गणेश नेपाली, जेटिए पढेको युवाले यो देशमा रोजगार नपाएर नै होला नि पठाउ चढाएको। त्यसले आफ्नो घरको मुगु भन्ने कुन ठाउँ हो थाहा छ नि तपाईँहरूलाई? मुगु भन्ने विकट भयो, त्यो ठाउँको घरको लाल पूर्जा राखेर बाइक निकालेको इएमआईमा। अनि त्यसले पठाउ चढ्नु पर्ने मान्छेको कमाइ कति हुन्छ? एक दिनमा कमाइ कति हुन्छ? 500 रुपियाँ 1000 रुपियाँ हुन्छ क्या। मैले त्यही भएर भनेको छु, त्यहाँ 10,000 माग्यो भन्ने कुरा छ, 1000 रुपियाँ माग्यो भन्ने छ, त्यति मागोस्, तर एउटा युवालाई मर्न बाध्य बनाइन्छ नि। तपाईँहरूलाई लाग्दो त्यो सानो पैसा भन्ने कुरा, तपाईँहरूले चिया खाएर सक्नुहुन्छ, कफी खाएर सक्नुहुन्छ, तर तपाईँहरू यथार्थ के भन्दा 10,000 भनेको चाहिँ कसैको लागि एक कप चिया हो भने चाहिँ कसैको लागि महिनाभरि कमाइ पनि नहुन सक्छ क्या। यो हामीले बुझ्ने कि नबुझ्ने?
अब ठ्याक्कै के गर्ने त?
के भन्ने भन्दा राज्यले संयमता अपनाओस्, राज्यले चाहिँ तपाईँको आफ्नो सहानुभूति देखाओस्। मानवता त छैन, तैपनि मानवताको आश गर्छौँ हामी। यो ल धन्यवाद।
हस्, धन्यवाद।